हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि स्ट्याटिस्टिकल मेथडको अर्को नयाँ क्लासमा। हामी एफ टेस्टलाई कन्टिन्यू गर्ने क्रममा छौँ र अगाडिको भिडियोमा हामीले एफ टेस्टलाई सुरु भने गरिसकेका छौँ। सुरु गरेर त्यसको भेरिएन्स रेसियो टेस्ट, हाम्रो जम्मा एफ टेस्टको दुईवटा कुरा भन्ने पनि चर्चा गऱ्यौँ है। जेड टेस्टका जम्मा 10वटा हुन्छन् हाम्रा टेस्ट, यो एफ टेस्टलाई सकाउँदासम्ममा जेड टेस्टका 5वटा टेस्टहरू, टी टेस्टका 5वटा टेस्टहरू र एफ टेस्टका दुईवटा टेस्ट, त्यसमा पनि रेसियो भेरिएन्स टेस्ट र भेरिएन्स एनालाइसिस अथवा एनोभासँग सम्बन्धित भएर हामीले अध्ययन गर्ने हो है। अब अगाडिको भिडियोमा हामीले भेरिएन्स रेसियो टेस्टसँग सम्बन्धित चर्चा गऱ्यौँ, त्यसको बारेमा अध्ययन गऱ्यौँ है। अनि के हो त ती कुरा, त्यसलाई पनि बुझ्ने प्रयत्न गऱ्यौँ, अथवा भनौँ त्यसको थ्योरिटिकल कन्सेप्टलाई हामीले उजागर गर्ने प्रयत्न गऱ्यौँ है। अब एफ टेस्टबाट एकदमै महत्त्वपूर्ण अथवा भनौँ एफ टेस्टलाई इम्पोर्टेन्ट बनाउने अर्को हाम्रो टपिक छ एनालाइसिस अफ भेरिएन्स भनिन्छ, जसलाई हामी सर्ट फर्ममा एनोभा पनि भन्छौँ। यो एनोभा भनिरहँदा यो यहाँ हेर्नुहोस् त, केस स्टडी क्वेसन्स 15 मार्क्स भनेर लेखिएको छ। यो 15 मार्क्समा अनिवार्य आउँछ है। यो नआइकन टियुका कुनै पनि इक्जाम, यो 15 मार्क्समा नआइकन टियुका कुनै पनि इक्जामको क्वेसन्स प्याटर्न पूर्ण भएको अहिलेसम्म छैन है। जम्मा जम्मी दुइटै क्वेसन्स आउने हो, दुईटा च्याप्टरबाट दुइटै क्वेसन्स जहिले केस स्टडीमा आउँछ। एउटा रिग्रेसन इक्वेसनबाट आउँछ, रिग्रेसन इक्वेसन बनाउने, त्यसमा पनि 5वटा रिक्वायर्ड हामीले हेऱ्यौँ, चर्चा गऱ्यौँ भने रिग्रेसन पनि सिद्धिआयो। अनि दोस्रोमा छ हाम्रो एनोभा। अब एनोभा भनेको के हो भन्नेदेखि लिएर हामी भित्र प्रवेश गर्छौँ। एनोभा भनेको एनालाइसिस अफ भेरिएन्सकै सर्ट फर्म हो है। अगाडिको एएन भनेको छ नि, हो, अगाडिको एएन भन्नु भनेको एनालाइसिस भनेको है। अगाडिको एएन भनेको एनालाइसिसको सर्ट फर्म हो। अनि बिचको ओ भनेको चाहिँ अफको सर्ट फर्म हो। अनि भेरिएन्स भनेको भिए भनेको एनालाइसिस अफ भेरिएन्स भन्नु नै हाम्रो के रहेछ त, एनोभा रहेछ है। अब एनोभा एनालाइसिस अफ भेरिएन्सकै सर्ट फर्म रहेछ भन्ने भइसकेपछि अब आउनुहोस् एनोभाको बारेमा चर्चा गरौँ है। अब यहाँ हामीले किन भेरिएन्स टेस्ट गरिन्छ, भेरिएन्स टेस्ट भनेको भेरिएन्स टेस्ट किन गरियो अथवा जेड टेस्ट र टी टेस्ट भइरहँदा भेरिएन्स टेस्ट अथवा एफ टेस्टको आवश्यकता किन पर्यो भन्ने विषयलाई लिएर हामीले अघिल्लो भिडियोमा चर्चा गऱ्यौँ। अब ती कुराहरू हामी फेरि उठान गर्दैनौँ। अब हामी सिधै एनोभासँग सम्बन्धित मात्रै भएर चर्चा गर्नेवाला है। ठिक छ। अब एनोभाले के चाहिँ क्यालकुलेसन गर्ने हो त? हाइपोथेसिस टेस्टिङ त गर्ने हो, यो पनि एउटा टुल्स त हो, तर केसँग सम्बन्धित भएर चर्चा गरिन्छ भन्दाखेरि एनोभा भन्ने बित्तिकै है हामीलाई दुईवटा ग्रुपमा क्वेसन्स दिएको हुन्छ। यसलाई रो र कोलम भनिन्छ। रो फ्याक्टर र कोलम फ्याक्टरमा डिभाइड गरेर हामीलाई कम्बाइन्ड क्वेसन्स दिएको हुन्छ भन्न पनि सकियो। जस्तै हेर्नुहोस् त, यतापट्टि हाम्रो ल मानौँ यहीँ छ नि एउटा वर्कमेन र मेसिन टाइपको मैले इक्जाम्पल लिएको थिएँ, यसैलाई लिन्छु। यतापट्टि हाम्रो वर्कमेन छ है, यतापट्टि हाम्रो वर्कमेन छ, अनि यतापट्टि मेसिन टाइप है, यतापट्टि मेसिन टाइप। यसरी वर्कमेन र मेसिन टाइपको यसरी कम्बाइन्ड नम्बर्सहरू, कम्बाइन्ड स्कोरहरूलाई एउटै ढाँचामा राखेर अथवा एउटै क्वेसन्समा राखेर हामीलाई क्वेसन सोधिन्छ र यसबाट एनोभाको थ्रु यसको भेरिएन्सहरूलाई एनालाइसिस गर्न लगाइन्छ भने त्यो प्याटर्नलाई हामीले एनोभा भनेर भन्नु पर्यो है। हेर्नुहोस् त, ANOVA is the statistical method used to compare the mean of three or more groups to see at least one group is significantly different from the other, हैन? हाम्रा ग्रुपहरूमध्ये, दिएका ग्रुपहरूमध्ये यो एक ग्रुप यो अर्को ग्रुपसँग कतिको सम्बन्ध राख्छ अथवा कतिको सिग्निफिकेन्टली डिफरेन्ट छ भनेर हामी हेर्छौँ भने त्यसलाई हामीले के भन्नु पर्यो त, त्यो स्टडी गर्ने त्यो स्ट्याटिस्टिकल प्याटर्न, त्यो स्ट्याटिस्टिकल मेथडलाई नै हामी एनोभा भनेर भन्छौँ है। अब for example, workmens and machine types is given three types of mean are. अब हेर्नुहोस् है, यसमा एटलिस्ट थ्री मिन हुन्छन्, यसमा एटलिस्ट थ्री मिन हुन्छन्। एउटा मिन भनेको अब हुन त यसमा मिनै प्रयोग गरिन्छ है, भेरिएन्सको हामी हेर्छौँ कुरा, तर मिनसँग समाहित भएर हेर्छौँ। यता हाम्रो भेरिएन्स रेसियो टेस्ट जस्तो हामी भेरिएन्स भेरिएन्स मात्रै लाएर हेर्दैनौँ, यो कुरा बुझ्नु है। अब हेर्नुहोस् त, यहाँनिर तिनवटा मिन हुन्छ। एउटा मेसिन टाइप भयो, मेसिन टाइपको मिन, अर्को भनेको वर्कमेन भयो, वर्कमेनको मिन, अनि यो दुईटाको कम्बाइन हुन्छ नि ग्रान्ड मिन हो। ग्रान्ड मिन। यसरी तीनवटा मिन भएको खण्डमा अथवा तीनवटा मिन हामीलाई यसमा दिएको हुन्छ भन्नु पर्यो। एउटा वर्कम्यानको लागि इच मिन, एउटा मेसिन टाइपको लागि, अर्को ग्रान्ड मिन, दुइटै जोडेर है। अब छ it has two types of ANOVA छ। अब हामी टाइप्समा प्रवेश गर्ने। ल, एनोभा भनेको के हो भन्ने कुरा बुझिसकेपछि अब हामी टाइप्समा प्रवेश गर्ने। एनोभा जम्मा जम्मी तीन टाइप्सको हुन्छ है। एनोभा तीन टाइप्सको हुन्छ। एनोभा भनिरहँदा यसलाई थ्री टाइप्स भन्न सकियो। यसको छ एउटा चाहिँ वान वे एनोभा भन्छ, यसलाई सिङ्गल वे एनोभा भन्दा पनि भयो, वान वे एनोभा भन्छौँ हामी। ल, यसलाई वान वे एनोभा भन्छौँ। अब वान पछि टू आउँछ, यहाँ टू वे एनोभा भन्छौँ। अनि त्यस पछाडि थ्री वे एनोभा होइन, मल्टी वे एनोभा है, मल्टी वे एनोभा। के अरे साथी? एउटा one way ANOVA, two way ANOVA र मल्टी वे एनोभा। अब यहाँ सुखद कुरो के छ भने यो मल्टी वे एनोभा हामीलाई स्यालेबसमा दिएको छैन, हामीले अध्ययन गर्नु पर्दैन, योसँग सम्बन्धित क्वेसन्स यहाँ दिएका पनि छैनन्। तर टु वे एनोभा र वान वे एनोभा चाहिँ स्यालेबसमा राखिदिएको छ। हुन त टु वे एनोभा भन्नु र वान वे एनोभा भन्नु केही पनि होइन। टु वे एनोभा भनेको दुई प्याकेट चाउचाउ खानु भन्नु जस्तो हो भने वान वे एनोभा भनेको एक प्याकेट चाउचाउ खानु जस्तो हो। भन्नुको अर्थ त्यही एउटै हो क्या कुरो, दुईपल्ट कुनै चिजलाई दुईपल्ट गरियो भने टु वे एनोभा भयो होइन। भन्नुको अर्थ जस्तै हेर्नुहोस् है, तपाईँको यतापट्टि वर्कमेन छ, एकतिर वर्कमेन छ। अब यसलाई मैले यतापट्टि तपाईँको स्लाइडमा यो स्लाइडमा राखेको छु, यसरी यहाँबाट थप म प्रस्ट्याउँदै जानेछु। अहिलेको लागि के बुझ्नु भने तपाईँको वर्कमेन र मेसिन टाइप दिएको छ। तपाईँले एकपल्टमा वर्कमेनलाई मात्रै हेर्नुभयो अथवा मेसिनलाई मात्रै हेर्नुभयो भने त्यो वान वे भयो, किनभने एक तालमा तपाईँले एउटा काम गर्दै हुनुहुन्छ अथवा एउटा चिजलाई फोकस गर्दै हुनुहुन्छ, एउटा चिजको भेरिएन्स हेर्दै हुनुहुन्छ, ड्यु टु रो हेर्दै हुनुहुन्छ या त ड्यु टु कोलम, कोलमको कारण अथवा रोको कारण मात्रै हेर्दै हुनुहुन्छ। तर तपाईँले यस्तो चाहिँ गर्नुभयो काम त दुइटैलाई हेरिदिनु भयो क्या। अब रो र कोलममा तपाईँलाई भेद छैन, तपाईँ रो र कोलमलाई एकसाथ हेर्दै हुनुहुन्छ भने अथवा दुई प्याकेट चाउचाउ एकसाथ खाँदै हुनुहुन्छ भने टु वे एनोभा भयो। एउटा मात्रै चाउचाउ एक तालमा खाँदै हुनुहुन्छ भने वान वे एनोभा भयो। चाउचाउ नै खानु जस्तो रहेछ त होइन, भन्न खोजेको सजिलो छ। ल अब हेर्नुहोस् त, त्यही भनेको छ वान वे एनोभा भनेको एउटालाई मात्रै कन्सिडर गर्नु, मैले पढिनँ तर भनिदिएँ, फेरि एकताल पढौँ पनि। वान वे एनोभा भनेको under one way ANOVA the influence only one factors either row or column, एउटालाई मात्रै इन्फ्लुएन्स गरिन्छ, एउटालाई मात्रै हेरिन्छ, रोलाई हेरिन्छ या त कोलमलाई हेरिन्छ है। अनि अर्को छ under two way ANOVA influence both factor row and column दुइटैलाई consider गरिन्छ है। बोथ फ्याक्टर दुइटैलाई कन्सिडर गरिन्छ भने त्यसलाई हामी टु वे एनोभा भन्ने है। ठिक छ। ल त्यसो हो भने अब हामी चर्चा गर्छौँ एनालाइसिस अफ भेरिएन्सको इक्जाम्पल वान वे र टु वे एनोभा। अब हामीलाई प्रश्न यस्तै आउँछ साथी, प्रश्न तपाईँले चिन्नुपर्छ, अलग्गै चिनिन्छ। एनोभाको प्रश्न 1 किलोमिटर परबाटै ए त्यो त एनोभा भन्ने थाहा हुन्छ क्या तपाईँलाई। सरले तपाईँलाई क्वेसन डिस्ट्रिब्युट भएको छैन, अगाडि गार्डले अथवा अगाडि टिचरले नै तपाईँको हातमा प्रश्न बोकिरहँदै तपाईँ as a student as a examiners पछाडि हात बाँधेर पहिले नामसाम लेखिसकेर पहिले चाहिँ नम्बर सम्बर लेखिसकेर सिम्बल नम्बर लेखिसकेर हात बाँधेर चाहिँ प्रश्नको प्रतीक्षा गरिरहँदा त्यो सरको हातमा देख्दैखेरि ए यो त एनोभाको प्रश्न रहेछ भन्ने कुरा चिनिहाल्नुहुन्छ अलग्गै, त्यति फरक हुन्छ, त्यति पृथक हुन्छ है। अब कस्तो हुन्छ त सर भन्ने हो भने यस्तै टाइपको हुन्छ है। ठ्याक्कै हेर्नुहोस् त है, यतापट्टि सेल्सम्यान भयो, यसलाई यतापट्टि लगाइदिउँ, रिजन भयो यतापट्टि लगाइदिउँ, तिनवटा रिजन दिएको छ 1 2 3। अब सेल्सम्यान दिएको छ 1 2 3 4 होइन, यतापट्टि सेल्सम्यान दियो, यतापट्टि भन्नुको अर्थ अब सेल्सम्यानै हुन्छ भन्ने हुँदैन, या जेसुकै होस् न, तर पनि यस्तै टाइपको क्वेसन्स हुन्छ, टेबलमै दिएको हुन्छ, टेबुलेट गरिएकै हुन्छ, यहाँ बिचमा नम्बर हुने हो, यहाँ 5 6 7 8 9 12 15 18 20 यस्तै यहाँ नम्बरहरू भरिएका हुन्छन् है। अब यो टेबल दिएर यो टेबलको मुनि प्रश्न के सोध्छ भन्ने कुरा इम्पोर्टेन्ट छ। प्रश्न यही तिनवटा भन्दा फरक प्रश्न हामीलाई सोध्दैन। ल हेर्नुहोस् त कति चाहिँ गजब होइन सर, अनि केही भन्नुहुन्न त 15 मार्क्सको प्रश्न यस्तै हो भन्ने हो भने यस्तै हो साथी, 15 मार्क्समा आउँछ, सजिलो सरल प्रश्न 15 मार्क्समा आएको हो, केही पनि समस्या हुँदैन। त्यसो हुँदाखेरि हेर्नुहोस् त, is there any significant difference between difference in sales भन्छ।
If there in any significant difference, केही सिग्निफिकेन्ट डिफरेन्स छ बिट्विन सेल्स एन्ड वर्कमेन भनेको ड्यु टु सेल्समेन, सेल्समेनको कारणले, due to three reason, due to four salesmen and three reason। अब हेर्नुहोस् त, यो एक नम्बरको रिक्वायर्डमा के गर्यो? ड्यु टु फोर सेल्समेन भनिरहँदा सम्पूर्ण दृष्टि सेल्समेनतिर मात्रै गयो, अथवा प्रश्नले सेल्समेन मात्रै सोध्यो। सेल्समेन मात्रै सोधिरहँदा एउटा पक्ष मात्रै भयो नि त, या त रोतिर गयो या त कोलमतिर गयो। So that is one way ANOVA, यो वान वे एनोभा भयो। अब अर्को ड्यु टु थ्री रिजन भनेको छ। थ्री रिजन भनिरहँदा यो भन्दा एकतिर मात्रै गयो नि, या त यता गयो या त यता गयो, जता गए पनि हाम्रो वान वे एनोभा नै हुन्छ हो। अब यो हेर्नुहोस् त, due to four salesmen and three reason भनेको चारवटा सेल्समेन र तिनवटा रिजनको कारणले एक साथको प्रभाव खोज्यो भने त्यसलाई हामी टु वे एनोभा भनेर भन्छौँ। टु वे एनोभाले के गर्छ? यता र यता सँगसँगै हेर्छ। यति कुरा हामीले बुझ्नु पर्दछ। ल अब हेर्नुहोस् त के लेखेको छ, त्यही मैले भनेकै कुरा लेखेको छ। Here salesmen are in the column and the reason are in the row. So when we say due to the four salesmen and are refreshing only the columns, and when we say due to three reasons, we are referring only the row. Therefore, all required numbers is 1 and 2 based on the one way ANOVA. भनेको रिक्वायर्ड 1 र 2 चाहिँ वान वे एनोभा हो, किनभने यसले एक तालमा एकतिर मात्रै हेऱ्यो भन्ने कुरा त हो। अब दोस्रोमा हेर्नुहोस् त, but in required number 3, since the effect of both row and column asked, it becomes a two way ANOVA। अब हामीलाई यहाँ तेस्रो नम्बरमा जाने हो भने चाहिँ ड्यु टु फोर सेलमेन अथवा रो र कोलम दुइटैको स्थिति अथवा दुइटैको प्रभाव हामीलाई सोधेको छ नि त, that is two way ANOVA। यही कुरा हामीले बुझ्नुपर्छ। अब यहाँसम्म आइपुग्दा के बुझ्नु पर्यो भन्दाखेरि एनोभा भन्ने एउटा चिज रहेछ जुन एफ टेस्ट अन्तर्गतको भेरिएन्स टेस्ट गर्ने टेस्ट रहेछ है। अनि त्यसले चाहिँ के गर्ने रहेछ त भन्दाखेरि वान वे र टु वेमा प्रब्लमहरू सल्भ गर्ने रहेछ, वान वे एनोभा र टु वे एनोभाको थ्रु। अनि प्रश्न यो खालको आउँदो रहेछ, प्रश्नले एकतिर मात्रै, कोलमतिर मात्रै र रोतिर मात्रै कुद्यो भने वान वे हुँदो रहेछ, दुईतिरै कुद्यो भने टु वे हुँदो रहेछ। यति त सजिलो छ। अब मल्टी वे हुन्छ, मल्टी वे जसले जहाँसुकै पढोस् त्यो उनीहरूले जानुन्, हामीलाई वान वे र टु वेसँग मात्रै मतलब भयो है त। ल अब त्यसो हो भने साथी अर्कोमा पढौँ हामी, अब मेथड अफ क्यारिङ डाटा भनेर पढौँ ल। अब त्यो टेबलमा डाटा त दिएको हुन्छ है, टेबल उतापट्टि मैले देखाएँ, त्यो टेबलमा दिएको हुन्छ। त्यसमा क्यालकुलेसन्स गर्ने अथवा डाटा क्यारिङ गर्ने मेथड चाहिँ के के छन् त भन्ने कुरा चाहिँ हामीले विचार गर्नु पर्यो। त्यसमा दुईवटा मेथड छ, एउटा डाइरेक्ट मेथड, एउटा कोडिङ मेथड हो। एउटा डाइरेक्ट मेथड, एउटा कोडिङ मेथड। अब डाइरेक्ट मेथड भनिरहँदा है, डाइरेक्ट मेथड भनिरहँदा के हुन्छ भने हामीलाई जस्तो डाटा दिएको हुन्छ नि सेम टु सेम हुबहु त्यही हाल्ने। भन्नुको अर्थ जस्तै हेर्नुहोस् त, यहाँनिर यहाँ जति दिएको छ, ल यहाँ 10, 20, 30, 40 दिएको छ अरे, यो 10, 20, 30, 40 राखेर क्यालकुलेसन गर्ने। भन्नुको अर्थ क्वेसन्सले जुन डाटा दिएको छ त्यही डाटालाई नि हुबहु हामी प्रयोग गर्छौँ भने त्यो डाइरेक्ट भयो, डाइरेक्ट मेथड भयो, अथवा भनौँ चाहिँ हाम्रो डाइरेक्ट तरिकाले डाटा क्यारिङ गरियो भन्ने कुरा बुझियो। अब यो अर्को कोडिङ मेथड। अब कोडिङ मेथड भनेको के हो त भन्दाखेरि कोडिङ भनेको केही न केही परिवर्तन गर्नु, केही न केही कोड गर्नुलाई कोडिङ भनिन्छ हैन। अब कोडिङ गर्नुको मुख्य उद्देश्य भनेको आफूलाई सरल बनाउनु, सिम्पल बनाउनु र कन्भेनियन्ट बनाउनु हैन, गर्न सक्ने बनाउनु हैन त। अब यसका लागि हामी के गर्न सक्छौँ हेर्नुहोस् त, पर्फर्मिङ सबट्र्याक्सन्स, मल्टिप्लिकेसन्स र डिभिजन गरेर पनि कोडिङ गरेर पनि गर्न सक्छौँ है। अब केही कथम अप्ठ्यारो टर्म्सहरू आए, तपाईँलाई गर्न अप्ठ्यारो हुने भयो भने यसलाई कोडिङ गरेर पनि गर्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ यहाँबाट बुझ्नु पर्यो है। ठिक छ। ल साथीहरू, अब अलिकति कोडिङको बारेमा बुझौँ ल। अब यसको उद्देश्य त कन्भिनियन्ट बनाउने हो, तपाईँलाई थाहा भइहाल्यो। अब कन्भिनियन्ट बनाउनको लागि हेर्नुहोस् है, कन्भिनियन्ट बनाउनको लागि, सिम्पल बनाउनको लागि ल चाहिँ हाम्रो सबट्र्याक्सनले त गर्छ, त्यो बुझ्नुभयो। सबट्र्याक्सन भनेको जस्तो कस्तो भने हेर्नुहोस् त, यहाँनिर तपाईँको कति छ भने यहाँ चाहिँ तपाईँको ल 60 छ, 70 छ, 80 छ, 90 छ है, फेरि चाहिँ 58 छ, 57 छ, 55 छ, 68 छ, यस्तो छ।
अब तपाईँले होइन घटाउन मन लाग्यो भने यति मध्येको सबै माइनसमा नआउने गरी यति मध्येको सबैभन्दा लोएस्ट भनेको कति रहेछ? 55 रहेछ। ल, सबैबाट 55 घटाउने, यहाँ 55 घटाउने, यहाँ 55 घटाउने, यहाँ 55 घटाउने गर्नुभयो भने हेर्नुहोस् त के भयो, यहाँ 5 मात्रै भयो, यहाँ 15 मात्रै भयो, यसरी आउने भयो नि त, यसरी 25 मात्रै भयो। यसरी आउँदाखेरि 60 गर्नुभन्दा त 5 लिएर गर्नु फाइदा। अब तपाईँले यसमा स्क्वायर पनि गर्नुपर्छ, त्यसो हुँदा त झनै फाइदा। भन्नुको अर्थ यदि गिभन डाटामा कुनै एउटा कमन नम्बर घटाएर हामी अझ त्यो डाटालाई कन्भिनियन्ट बनाउन खोज्छौँ भने त्यसलाई सबट्र्याक्सन तरिका भनियो, सबट्र्याक्ट गरेर कन्भिनियन्ट बनाएको भनियो। अर्को डिभिजन। अब डिभिजन भनेको भाग गर्नु है, एउटा कमन अङ्कले भाग गरिदिने, अनि भाग गरिसकेपछि त सबै साधारण हुने भए। जस्तै भन्नुको अर्थ हेर्नुहोस् त मैले के भन्न खोजेँ, डिभिजन भन्नुको अर्थ तपाईँलाई के दिएको छ यहाँनिर, 20, 30, 80, 50, 60, 70, 80, 90, यहाँ 100, 50, 40, यस्तो किसिमको डाटा दिएको रहेछ अरे होइन। अब हेर्दाखेरि सबैमा 0 0 छ। तपाईँलाई के गर्न मन लाग्यो? 10ले भाग गर्न मन लाग्यो। अब 10ले भाग गरिदिनु भयो भने त हेर्नुहोस् त यो त 2 मात्रै भयो, यो 8 मात्रै भयो, यो 8 मात्रै भयो, यो 5 मात्रै भयो। हेर्नुहोस् त कति सजिलो छ। 20को स्क्वायर गरेर लेख्न सजिलो कि 2को स्क्वायर गरेर लेख्न सजिलो? पक्कै पनि 2कै सजिलो होला। भनेपछि यो तरिकाले पनि कन्भिनियन्ट बनाउन सकिन्छ है। अब मनमा सवाल तपाईँहरूको आयो होला, होइन सर, सबट्र्याक्सन्स र चाहिँ हाम्रो डिभिजनले त सानो बनायो, कन्भिनियन्ट बनायो, सिम्पलिस्ट वेमा ल्यायो, तर मल्टिप्लाईको फन्डा के हो त? मल्टिप्लाई त बढाएर जाने हो। जस्तै मेरो 20 छ, अब मैले मल्टिप्लाई गरेर कन्भिनियन्ट बनाउँछु भनेर यसलाई त 5ले गुणा गरिदिएँ भने त 20 पञ्चे त 100 हुने हो त, 100को स्क्वायर त 10,000 हुने भयो। अनि 20को स्क्वायर 400 लेख्दा हुने ठाउँमा के 100को स्क्वायर 10,000 लेखेर हिँडौँ म भन्ने प्रश्न पनि आउला। तर सधैँ डाटा यस्तै आउँछ भन्ने छैन नि my dear student. कोही बेला तपाईँको कस्तो डाटा आइदियो भने मान्नुहोस् त, तपाईँको डाटा कस्तो आइदिएछ भने यहाँ हेर्नुहोस् त, यहाँ 0.05 हो, यहाँ कति आएछ 0.06, यहाँ 0.08, 0.01 होइन, 0.1, 0.09, यस्तो डाटा आएछ अरे। अब तपाईँ स्क्वायर गर्नुपर्ने हुन्छ के यस्तैलाई स्क्वायर गर्ने त? स्क्वायर गर्दै 0 पोइन्टको स्क्वायर गर्नु त झनै लफडा हुन्छ। त्यसो हुँदाखेरि यी सबैलाई तपाईँले 100ले गुणा गरिदिनुहोस् त, सबै के हुन्छ? 100ले गुणा गर्दा यो 5 हुन्छ, यो 1 हुन्छ, यो 6 हुन्छ, यो 1 हुन्छ होइन, सरी यो भनेको हाम्रो 100ले गुणा गर्दा 10 हुन्छ, यो भनेको हाम्रो 8 हुन्छ, यो भनेको 9। अब 5 6 8लाई लिएर त गर्न सजिलो भयो नि। अनि मल्टिप्लाईले पनि यसरी कन्भिनियन्ट बनाउँछ क्या साथी होइन। जब हामीलाई दशमलवमा अथवा डेसिमलमा प्रब्लम आउँछ, डेसिमलमा डाटा दिन्छ, तब थप कन्भिनियन्ट भइदिन्छ। यो कुरा पनि हामीले बुझ्नु पर्दछ। त्यसो हुँदाखेरि कन्भिनियन्ट बनाउने, सिम्पलेस्ट वेमा बनाउने, इजिएस्ट वेमा बनाएर अनि बल्ल हामी क्यालकुलेसन्स प्रक्रियालाई अघि बढाउँछौँ भने त्यो कोडिङ टेक्निक्स भयो अथवा कोडिङ गरेर डाटा क्यारी गरिएको भनिन्छ। होइन हामी जस्तो क्वेसन्सले दियो हामीलाई के परिवर्तन गर्नु छ र भनेर, अथवा भनौँ क्वेसन्सले पनि सजिलै प्रश्न दिइराखेको छ अथवा सजिलै नम्बर्सहरू दिएको छ भने डाइरेक्ट हामी क्वेसन्स प्रयोग गर्छौँ भने त्यसलाई के भन्नु पर्यो त? त्यसलाई के भन्नु पर्यो? के भन्नु पर्यो? डाइरेक्ट क्यारिङ अथवा डाइरेक्ट मेथड भनेर भन्नु पर्यो। ठिक छ। ल त्यसो हो भने साथी यी कुरा पनि मैले चर्चा गराएँ, तपाईँलाई मेथडको बारेमा पनि जानकारी दिएँ। अब त्यस पछाडि टेस्ट स्ट्याटिस्टिकमा हेरौँ। अब हामीले त गर्ने हाइपोथेसिस टेस्टिङ हो। हाइपोथेसिस टेस्टिङमा त्यो 5वटा भन्दा हाम्रो अर्को कुनै स्टेप हुँदैन, सबै नल लेख्ने, अल्टरनेटिभ लेख्ने, test statistic, significant test, degree of freedom अनि क्रिटिकल भ्यालु र कम्पेरिजन एन्ड डिसिजन। यति भन्दा त अर्थ केही पनि हुँदैन त। 1 2 3 4 5 6 7, ल 5देखि 7वटा। अब डिग्री अफ फ्रिडम थप्दा ओर्दा 6, हटाउँदा 6 हुन्थ्यो जेड टेस्टमा होइन, अरूमा ल 7 भयो। ठिक छ। यति स्टेप भन्दा त अर्को स्टेप त हुँदैन हाम्रो। तर अब यो नल हाइपोथेसिस, अल्टरनेटिभ हाइपोथेसिस हामीले गर्न सकिहाल्छौँ, अनि यो सिग्निफिकेन्ट, डिग्री अफ फ्रिडम, यो पछाडिका कुराहरू पनि गर्न सक्छौँ। तर हामीलाई मेन चाहिने भनेको के हो त? Test statistic is very important अथवा calculated value, calculated data is very important है। अब क्यालकुलेटेड डाटा हामीलाई चाहिन्छ भने यो एफ स्ट्याटिस्टिकमा चाहिँ के हुन्छ त भन्ने कुरा हो। जस्तै टी स्ट्याटिस्टिकमा हामीले के गर्यौँ, X bar minus X bar one root under एसपीको square by एसपीको square one by N one plus one by N two, यो डबल मिनमा गरिन्थ्यो टेस्ट स्ट्याटिस्टिक, होइन त? अब चाहिँ डिपेन्डेन्ट मिनमा पनि D by root under S square by N one अथवा एन, यसरी पनि हामी गर्थ्यौँ। ठिक, भन्नुको अर्थ जे गर्थ्यौँ है, जे गर्थ्यौँ यसरी केही न केही जेड टीको हामी लेख्थ्यौँ भने एफको पनि त लेख्नु पर्यो। अब एफकै सन्दर्भमा पनि अगाडिको भेरिएन्स रेसियो टेस्ट हेर्ने हो भने के हुन्छ त, एस वानको स्क्वायर बाई एस टूको स्क्वायर है, if S one is greater, S one square is greater than S two square, अथवा एफ is equals to S टूको square by S one square X one square if S one square is less than S two square हो, जुन ठुलो छ त्यही माथि राख्ने यो परिपाटी पनि हामीलाई थाहा छ भने अब एनोभामा चाहिँ के गर्ने हो त? एनोभा पनि त हामीले बुझ्नु पर्यो है। अब एनोभामा के गर्ने हो भने नि साथी सजिलो छ। यदि रोको लागि, अब यहाँ रो र कोलम हुन्छ, यो तपाईँलाई थाहा पाइहाल्नुहुन्छ एकैछिनमा, अहिले कन्फ्युजन नहुनुहोस् है। रो र कोलम हुन्छ, यदि रोलाई हो भने तपाईँले एमएसआर भन्ने चिज हुन्छ है, mean sum of square due to row भन्छन्, एमएसआर भन्ने हुन्छ, अर्को एमएसई हुन्छ। यो दुईटालाई भाग गर्यो भने एफ आउँछ है, यो दुईटालाई भाग गर्यो भने एफ आउँछ। अब अर्को छ एफ is equals to, यो त रोको लागि भयो, कोलमको लागि निकाल्नु पर्यो भने एमएसआर भन्ने ठाउँमा एमएससी हुन्छ है, mean sum of square due to column हुन्छ, अनि बाई के हुन्छ त एमएसई त हाम्रो हुँदै हुन्छ। भने यो दुईटा फर्मुलालाई टेकेर अथवा भनौँ यो दुईटा फर्मुलालाई हेरेर हामीले के गर्न सक्छौँ त एफ टेस्ट गर्न सक्छौँ, एफको क्यालकुलेटेड भ्यालु निकाल्न सक्छौँ है। अब यो एमएसआर भनेको mean sum of square due to row, MSE भनेको mean sum of square due to error, र यो एमएससी भनेको mean sum of square due to column भन्ने अर्थ लाग्छ है। अब हामीले सबै न्वारनदेखिको बल केमा लाउँछौँ त भन्दाखेरि यही एमएसआर, एमएससी र एमएसई क्यालकुलेसनमा लाउँछौँ। जब हामीले यो, यो र यो पत्ता लाउँछौँ तब हाम्रो सबै प्रश्नको समाधान हुन्छ, अथवा भनौँ एनोभाको पूर्ण समाधान हामी पुग्न सक्छौँ। त्यसो हुँदाखेरि अब यसका बारेमा हामी बुझ्छौँ ल। अब हेर्दा जति छोटो छ गर्नको लागि त्यति छोटो छैन है, लामो छ अप्ठ्यारो छैन, यो कुरालाई बुझ्नु है। अप्ठ्यारो हुनु र लामो हुनु फरक कुरा हो। कतिपय विद्यार्थी साथीहरूलाई लामो भयो भने नै अप्ठ्यारो लाग्छ, त गलत हो होइन र। अप्ठ्यारो हुनु बेग्लै कुरा, छोटो क्वेसन्स पनि अप्ठ्यारो हुन सक्छ, लामो क्वेसन्स पनि सजिलो हुन सक्छ। त्यो अर्थमा यो क्वेसन्स 15 मार्क्सको छ, मलाई त यो 15 मार्क्स पनि लेन्थलाई हेरेर दिए जस्तो मात्रै लाग्छ। यसको जुन लम्बाइपना छ त्यसलाई हेरेर मात्रै 15 मार्क्स दिएको हो, यसको अप्ठ्यारोपनालाई हेरेर होइन। अप्ठ्यारोपनाकै हिसाब गर्ने हो भने त यो 5 मार्क्सको हिसाब हो नि, तर लेन्थले गरेर 10 बढ्यो 15 भइदियो कि, त्यो कुरा चाहिँ विचार गर्नु पर्यो है। ल ल साथीहरू, अब हामीले यस पछाडिको, अब हेर्नुहोस् है, यो जे देख्दै हुनुहुन्छ स्क्रिनमा यो कम्प्युटेसन्स टेबल हो है। यो जे देख्दै हुनुहुन्छ यो कम्प्युटेसन्स टेबल हो। कम्प्युटेसन्स टेबल भनेको अघि हामीलाई चाहिने, अब विचार गर्नुहोस् है, एफ स्ट्याटिस्टिकमा हामीलाई चाहिने एमएससी का कुरा, एमएसआर का कुरा र एमएसई का कुरा, यति तिनवटा, एउटा दुईटा तिनवटा हो। यो तिनवटा कुरालाई निकाल्नको लागि सबै यो रचिएको प्रपञ्च नै यो टेबल हो है। यही प्रपञ्चबाट यही टेबलमा पसेर हामी के प्राप्त गर्छौँ त एमएससी, एमएसआर र एमएसई प्राप्त गर्छौँ। यसैलाई हामीले हेर्ने हो, ठिक। ल त्यसो हो भने यहाँ हेर्नुहोस् त, यहाँनिर मैले रो फ्याक्टर र कोलम फ्याक्टर लेखेको छु। रो फ्याक्टर किन लेखेको भन्दाखेरि के रोमा पर्यो के कोलममा पर्यो भन्ने कुरा हामीले बुझ्नु पर्दछ। जस्तै हेर्नुहोस् त, एमएसआर भनिरहँदा mean sum of square due to row हो होइन। अब रो भनिराख्दाखेरि यो के को इफेक्ट हो त भन्ने कुरा त बुझ्नु पर्यो नि होइन र। जस्तै रोको इफेक्ट भनिरहँदा यहाँ हेर्नुहोस् त, रोको इफेक्ट भनिरहँदा यो रिजनको इफेक्ट भन्ने त हामीले बुझ्नु पर्यो नि। रो भनेको तेर्सो है साथी, है। हामीले रो भनेको तेर्सो भन्ने बुझ्नुपर्छ हो, कोलम भनेको उकालो ओह्रालो भन्ने कुरा बुझ्नु पर्दछ है। कोलम भनेको माथि तल खाँदा जस्तो के, कोलम भनेको पिल्लर जस्तो, रो भनेको बिम जस्तो है। अथवा यसलाई चाहिँ मैले के भन्ने गरेको थिएँ भने हाम्रो प्रोडक्सन्स एन्ड अपरेसन म्यानेजमेन्ट आउँछ सेकेन्ड सेमेस्टरमा, त्यहाँनिर रो र कोलम छुट्याउनु पर्छ कि। अनि साथीहरू झुक्किने जहिले। अनि मैले के भनेको थिएँ भने मान्छे कसरी रुन्छ भन्नुहोस् त? सुतेर रुन्छ। मान्छे सुतेर रुन्छ हैन। मान्छे सुतेर रुन्छ भने सुत्दा त मान्छे तेर्सो पर्ने हो, त्यो तेर्सो चाहिँ हाम्रो के हो त? रो हुन्छ के साथी। कुरो बुझ्नुभयो त? मान्छे कसरी रुने हो? सुतेर रुने हो। सुतेर रुन्छ भने तेर्सो पर्नु चाहिँ रो रहेछ। उठेर त रुँदैन भने ठाडो पर्नु रुनु होइन, होइन? त्यसो हुँदाखेरि अब सम्झिनु पर्यो। हेर्नुहोस् त, यो ए भनेको त यता हो नि, यो कोलम आयो। बी भनेको त यता हो नि, कोलम भयो। सी भनेको यता हो नि कोलम, डी भनेको यता कोलम। अब एक्स भनेको के हो? तेर्सो। हेर्नुहोस् त, मान्छे सुते यस्तो लमतन्न भएन, तपाईँ खाटमा यसरी तेर्सेर सुत्नुहुन्न हो, यही कुरा त हो। उठी उठी त को सुत्छ र, हामी घोडा होइन के अरे। त्यसो हुँदाखेरि एक्स भयो। यो एक्स भनेको के त? रो छ, यो पनि रो छ, यो पनि रो छ, यो सबै कोलम छ। भनेपछि यो XYZ is the row factor अनि ABCD is the column factor. यही रो फ्याक्टर र कोलम फ्याक्टरको कुरो मैले गरेको हो है। त्यसो हुँदा रो फ्याक्टर र कोलम फ्याक्टरको चर्चा गर्नु पर्दछ। ल त्यसो अब यो टेबल बनायो भने चाहिँ कम रो फ्याक्टर भनेको के त? यहाँ अब के छ नि, अब त्यही लेख्ने। जस्तै रो फ्याक्टर भन्दा सेल्सम्यान छ भने सेल्सम्यान लेख्ने, कोलम फ्याक्टर भनेको चाहिँ सेल्सम्यान भनेपछि प्रोडक्ट लेख्दा पनि भयो अथवा मेसिन लेख्दा पनि भयो, जे लेख्दा पनि हुन्छ, मेसिन लेख्दा पनि भयो। अब C1 C2 C3 C4 छ नि, हो, C1 C2 C3 C4। अब C1 C2 C3 C4 हामीले लेख्ने, किनभने यो जतिवटा छ त्यतिवटा लेख्ने। ल यहाँ हेर्नुहोस् है, यो कोही बेला 3वटा कोलम 4वटा रो दिएको हुन्छ अथवा 5वटा 6वटा हुन पनि सक्छ, त्यो त समस्या भएन। जतिवटा छ त्यति लेख्ने। जस्तै तपाईँको कोलमको सङ्ख्या मानौ 5वटा छ भने C5सम्म लेख्ने, 3वटा छ भने C3सम्म लेख्ने, कोलमको सङ्ख्या कति छ त्यसकै आधारमा लेख्ने। रोको सङ्ख्या पनि त्यही हो, रोको सङ्ख्या 4वटा छ भने R4सम्म लेख्ने, होइन, 5 नम्बरसम्म छ भने R5सम्म लेख्ने, जति छ त्यतिसम्म हामीले लेख्नु पर्यो। अब तेर्सो यहाँनिर के लेख्नुहुन्छ, यसो चट्ट काटेर तपाईँले अब अघिकै जस्तो हो भने यता सेल्सम्यान लेख्नुहुन्छ, यतापट्टि मेसिन लेख्नुहुन्छ है, वर्कम्यान सेल्सम्यान जे भने पनि यसरी तपाईँ छुट्याइदिनुहुन्छ। कुरो बुझियो। अब C1 C2 यति त हाम्रो क्वेसन्समै दिएको हुन्छ। हेर्नुहोस् है, तपाईँलाई यति कुरा चाहिँ यहाँ मैले मेटाइदिएँ, यति कुरा क्वेसन्समा दिएको हुन्छ। कति कुरा भन्दा यति कुरा। ल यो भनेको हाम्रो क्वेसन सार्ने मेलो है, यति भनेको क्वेसन सार्ने मेलो। अब यस पछाडि के गर्नु हेर्नुहोस् त, C1 छ नि, यो सबैलाई जोडेर लेख्नु, टोटल गर्नु, यसलाई टोटल, यसलाई टोटल, यसलाई टोटल, यसलाई टोटल, टोटल C1 को टोटल समेसन C1, C2 को टोटल समेसन C2, C3 को टोटल समेसन C3, C4 को टोटल समेसन। अब R को पनि गर्नु पर्यो, R1। हुन त के हो भने नि साथी हेर्नुहोस् त, यो R को गर्नु र नगर्नु कुरो चाहिँ उस्तै उस्तै हुन्छ, किनभने C को गरेर निकाल्नु भयो भने पनि तपाईँले के निकाल्न सकिहाल्नुहुन्छ त, के निकाल्नुहुन्छ, यो ग्रान्ड टोटल पाइहाल्नुहुन्छ, स्क्वायर पनि पाइहाल्नुहुन्छ। तर यो किन म चाहिँ गर्छु भने कम्तीमा तपाईँले गर्दै गर्दा तपाईँले मिस्टेक गर्नुभयो, जोड घटाउमा समस्या भयो भने तपाईँले गर्दा गर्दै पक्रिहाल्नुहुन्छ क्या, किन बराबर त हुनु पर्यो होइन, नत्र भने तपाईँको कहाँ मिस्टेक हुन्छ थाहै हुँदैन। अनि लास्टमा गएर एन्सर नमिलिराख्दा तपाईँको 15 मार्क्सको प्रश्न कहाँ बिग्रियो भन्ने नै थाहा नभइसकेपछि फेरि खोज्न पनि गाह्रो हुन्छ है। त्यसो हुँदाखेरि चाहिँ हामीले दुईतिरै गरियो भने सजिलो है, दुईतिरै गरियो भने सजिलो हुन्छ। त्यसो हुँदाखेरि समेसन सी भयो, C1 C2 C3 C4 मैले समेसन गरेँ, यहाँ R1 R2 R3 summation गरेँ। अब दोस्रोमा जाउँ स्क्वायर गर्नलाई है, स्क्वायर गर्नु R1 को स्क्वायर भने है। अब समेसन R1 को स्क्वायर है, फेरि यहाँ हेर्नुहोस् है साथी, तपाईँ के नझुकिनुहोस् भने यहाँ हेर्नु है, समेसन R1 को स्क्वायर र समेसन R1 को होल स्क्वायरमा फरक छ है। यो मैले भनिरहँदा कतिपय साथीहरू तपाईँहरू झुक्किनुहुन्छ रै भनेको साथी, झुक्किनुहुन्छ रै भनेको। कतिपय साथीहरूले के गर्नुहुन्छ, यहाँ मानौ हेर्नुहोस् त, यहाँ मानौ तपाईँको 20 आयो अरे सबै जोड्दा, अब यहाँ परतिर 20 को स्क्वायर गरेर तपाईँले कति लेखिदिनुहुन्छ? 400 लेखिदिनुहुन्छ। यो त गलत भयो नि त, यस्तो हुँदैन। यसको स्क्वायर हेर्नुहोस् त, यो ए को स्क्वायर प्लस बी को स्क्वायर प्लस सी को स्क्वायर प्लस डी को स्क्वायर गरेर चाहिँ हामीले कहाँ लेख्ने हो? यहाँ लेख्ने हो। यो स्क्वायर नगरी जोडेर यहाँ लेख्ने हो, स्क्वायर गर्दै जोडेर यहाँ लेख्ने हो, त्यति मात्रै हो। सबै कुरो उस्तै हो ल, सबै कुरो उस्तै हो। अब यहाँनिर, यहाँनिर, यहाँनिर यो सबै जोडेर त्यहाँ, सबै जोडेर त्यहाँ, सबै जोडेर त्यहाँ। अब यो सबै जोडेर यहाँ, सबै जोडेर यहाँ, सबै जोडेर यहाँ, सबै जोडेर यहाँ, यसरी देखाउने। अब यहाँ हेर्नुहोस् त, समेसन समेसन सी स्क्वायर हैन, समेसन समेसन सी स्क्वायर होइन, समेसन समेसन सी मात्रै, सी अथवा आर ल। यो समेसन समेसन सी आर भनेको जम्मै जोड्दाखेरि यो तपाईँको यो वारपार जोड्नु भयो र यो वारपार जोड्नु भयो भने यहाँ एउटै आउँछ। यसलाई भन्छ हामी ग्रान्ड टोटल है, ग्रान्ड टोटल। अब यहाँ किन ग्रान्ड टोटल भयो भन्दाखेरि नि, ग्रान्ड भनेको के हो भन्नुहोस् त? बुबाको पनि बुवा हो नि त, बुवाको पनि बुवा भने जस्तै यहाँ हेर्नुहोस् त, अब आमाको पनि आमा, बुवाको पनि आमा भन्नुहोस् त, दुई पुस्ता माथि गयो भने जस्तै समेसनको पनि समेसन क्या, सीकै समेसनको पनि फेरि अर्को समेसन लगाइदियो भने त्यो ग्रान्ड समेसन हुँदो रहेछ, जसलाई हामी ग्रान्ड टोटल भनेर भन्छौँ है। ग्रान्ड टोटल भनेको सबै जोडेको, त्यो कुरा भइहाल्यो। अब अर्को छ हाम्रो, यो सबै जोड्नुपर्छ, यसलाई के भन्छौँ हामी? Summation summation C square is equals to summation summation R square भनेर यहाँ पनि हामी एउटा जोडिदिन्छौँ। यति कुरा हामीले गर्नु पर्यो है, ठिक छ। ल योसम्म आइपुग्दा त हामीले यति नै मात्रै गरेर छोड्ने हो है, यहाँसम्म आइपुग्दा त यति नै मात्रै गरेर छोड्ने हो। यसलाई चट्टसँगले यति गरिदिनु, कुरो क्लियर भइहाल्छ है। ल अब भने यो हुन त हामी यो प्र्याक्टिस गर्दै गर्दाखेरि पनि गरिहाल्छौँ, यो समस्या भएन है। अब यसबाट हिसाबै हामीले गर्नु छ, तर कम्तीमा यस्तो खाका हुँदो रहेछ भनेर एउटा मेन्टल्ली प्रिपेयर हुनुभयो भने त्यस पछाडि त झनै सजिलो हुने हो हैन। त्यही कुरालाई आधार मानेर मैले यो गराएँ। अब यसलाई अलिकति अहिले हल्का हेरिराख्नु है। अब हेर्नुहोस् है, अब यो सबै टेबल बनाइयो, अनि सर के यो टेबल बनाइसक्दा हाम्रो पार लाग्छ त भन्ने प्रश्न पनि आउन सक्छ। पार लाग्नको लागि त my dear student हामी के खोज्न हिँडेका त्यो त बिर्सिनु भएन नि। हामी खोज्न हिँडेको हामीले एफ स्ट्याटिस्टिक गर्नु छ, हामीलाई हाइपोथेसिस टेस्टिङ गर्नु छ, अनि एफ टेस्टको लागि हामीलाई के चाहिएको छ? एमएससी, एमएसआर र एमएसई है। हम तब तक नहीं रुकेंगे जब तक ये तीनों मिल ना जाए भने जस्तो हामी त्यति बेलासम्म रोकिनेवालै छैनौँ जब यो तिनटा भेट्दैनौँ। तिनटा नभेटिन्जेली त कुदा कुदै कुदा कुदै निकालेको निकालै गर्नु पर्यो नि। यो पहिलो चरण थियो साथी, यो हामी वर्किङ नोट भनेर गर्छौँ पनि। ल वर्किङ नोट भनेर गर्छौँ अथवा सुरुमै गरिदिए पनि भयो, हाइपोथेसिस नथालिकन सुरुमै गर्दा त वर्किङ नोट भन्न पनि परेन है। तर यो एमएससी, एमएसआर र एमएसई को लागि यति धेरै दुःख गरेको है। यो टेबल हाम्रो पहिलो चरण हो। यो हिसाब गरिराख्दा यो टेबल हामी पहिल्यैचोटि गरिहाल्छौँ है, ठिक छ। ल त्यसो हो भने साथी अब अर्कोमा जाउँ। अब यस पछाडि हामीले के गर्नुपर्छ? यो यति टेबलले मात्रै त पार लाग्दैन। अब हामीले 7वटा वर्किङ नोट गर्नुपर्छ है। 7वटा वर्किङ नोट भनेको कस्तो? दिनको एउटा वर्किङ नोट भनेर सम्झिनु है। यसमा 8वटा पनि गर्न पाइँदैन है, गर्नु पर्दैन, तर 6वटा मात्रै गर्छु नि सर भन्नु भने पनि पारै लाग्दैन। भनेको एक दिनमा एउटा, 7 दिनको 7वटा त वर्किङ नोट गर्नै पर्यो, डेली रुटिन है। डेली किन भनेको 7वटै छ। अब यसमा जम्मा जम्मी मैले यहाँ नम्बर लेखेको छु, टोटल 7 वर्किङ नोट। अब यो 7वटा वर्किङ नोटले चाहिँ हामीलाई के दिन्छ त? एमएससी, एमएसआर र एमएसई दिने गर्छ। अब त्यो 7वटा वर्किङ नोट कहाँबाट आउँछ? टेबलबाट आउँछ। भन्नुको अर्थ अब के गर्नु पर्यो? सुरुमा टेबल बनाउने, टेबलबाट 7वटा वर्किङ नोट, एउटा टेबल 7वटा वर्किङ नोट सक्यो। अनि अर्को टेबल, अर्को एउटा टेबल पनि छ, त्यो चाहिँ जस्ट क्यालकुलेसन टेबल मात्रै होला, त्यस्तो गाह्रो छैन। अब हेर्नुहोस् त यहाँ के छ, 1 र 2 3 4 5 6 7 मैले लेखेको छु। अब 1 र 2 लाई मैले बाकसमा लाएँ, 3 लाई यो गोलाकार अन्डाभित्र हालेँ, अनि 4 5 6 लाई फेरि बाकसभित्र हालेँ र 7 लाई फेरि गोलाकार अन्डाभित्र हालेँ। यसको के अर्थ भयो त? यो भन्नुको अर्थ के हो भन्दाखेरि 1 र 2 मिलेर, अब यहाँ अलिकति राइम सुन्नु, गीत सुन्नु, 1 र 2 मिलेर 3 बन्यो है, 1 र 2 मिलेर 3 बन्यो। कति सजिलो छ फेरि, 1 र 2 मिलेर 3 बन्यो अनि 3ले 4 5 6लाई माइनस हान्छ है, माइनस हान्यो है। 1ले 1 र 2 मिलेर 3 दियो, कसो गर्यो रे? 1 र 2 मिलेर 3 बनाए, 3ले 4 5 6लाई माइनस हान्यो अनि के गर्यो त अर्को 4 5 6 मिलेर 7 बन्यो। भनेपछि यिनीहरूमा के रहेछ त? यो 7वटा मध्ये एउटा चेन, एउटा प्रोसेस जस्तो हामीले देख्यौँ नि, होइन र? एउटा चेन देखियो, प्रोसेस देखियो। भन्नुको अर्थ जब तपाईँको 1 र 2 निस्किँदैन 3 निस्किन इम्पोसिबल, होइन? जब तपाईँको 3 निस्किँदैन 4 5 6 निस्किन इम्पोसिबल, जब तपाईँको 4 5 6 नै निस्किँदैन 7 निस्किन इम्पोसिबल। त्यसो हुँदा तपाईँको मानव 1 बिग्रियो सबैवटा बिग्रियो, मानव 2 बिग्रियो सबैवटा बिग्रियो, मानव 3 बिग्रियो यस पछाडिका सबै बिग्रे, मानव 4 बिग्रियो 5 र 6 त मिल्छ, 7 बिग्रियो। यसरी हामीले विचार गर्नु पर्यो। त्यसमा एउटा प्रक्रिया हो, 1 नगरी 2 गर्न पनि पाइँदैन, 2 नगरी 3 गर्न पनि पाइँदैन, त्यही भएर 1 2 3 4 छुट्याएको हो। अब यो 1 2 3 4 भनेको के हो र यस अन्तर्गत के क्यालकुलेसन गर्नुपर्ने भन्ने कुरा पनि हामी पढौँ है। तर के चाहिँ क्ल्यारिटी आओस् भने नि साथी, तपाईँले यो हाइपोथेसिसको एनोभा गरिरहँदा पहिलो चरणमा एउटा टेबल बनाउनु पर्यो। त्यो टेबल कस्तो थियो भन्ने कुरा हामीले अगाडि खाका प्रस्तुत गर्यौँ है, जसमा समेसन सी र summation C square, summation R र समेसन are स्क्वायरका कुराहरू थिए, यस्तै कुराहरू थिए र यिनीहरूलाई नै समेटेर हामीले एउटा टेबल बनाएका थियौँ। अब यो टेबलबाट के गर्नु पर्यो त 7 वर्किङ नोट है, 7 वर्किङ नोट, दिनको एउटा भन्ने बुझ्नु हो। 7वटा वर्किङ नोट हामीले गर्नु पर्यो। र 7वटा वर्किङ नोट हामीले सकाइसकेपछि अब 7वटा वर्किङ नोट पहिले के हो त्यो बुझौँ, अनि सकाइसकेपछि के गर्ने त्यो कुरा म भन्छु ल, ठिक छ। तर यो चाहिँ विचार गर्नु है साथी, 1 र 2 मिलेर 3 बन्छ, 3ले 4 5 6लाई हान्छ अनि 4 5 6 मिलेर 7 बन्छ। यो चाहिँ हामीले कुरो बुझ्नु पर्दछ। यो कुरो हामीले बुझिसकेपछि अब हामीलाई सजिलो हुनेवाला छ है, ठिक छ। ल त्यसो हो भने साथी अब 1 र 2 मिलेर 3 बन्छ अरे। हेर्नुहोस् त के बन्छ अरे, 1 र 2 मिलेर 3 बन्छ भनेपछि त 1 र 2 चाहिँ क्यालकुलेसन गर्नु पर्दो, पर्यो कि नपर्यो? पक्कै पनि पर्यो। त्यसो हुँदाखेरि अब 1ले के भन्छ त भन्दाखेरि नि साथी, अब अघि मैले भनेको थिएँ नि दसैँमा टिको लाउँदा पनि सबैभन्दा पहिलो पालो कसको? ग्रान्डको है, सबैभन्दा ठुलो जो छ त्यही। अनि 1 नम्बरमा पालो कसको आयो त? ग्रान्ड टोटलको है, ग्रान्ड टोटलको, जसलाई हामी के भन्छौँ? टी भनेर भन्छौँ। 1 नम्बरमा के आयो त? ग्रान्ड टोटल है। अब यो ग्रान्ड टोटल भनिरहँदा है, ग्रान्ड टोटल भनिरहँदा हाम्रो के हुन्छ त भन्दा फेरि यसलाई मैले काटेँ, यहाँ हेर्नुहोस् त ग्रान्ड टोटल यी छ, यसलाई निकालिराख्नु पर्दैन, देखाउने मात्रै हो, लेखिदिने मात्रै हो। यो R1 R2 R3 जोड्दा जति भयो, यो C1 C2 C3 जोड्दा त्यति नै हुन्छ, जसलाई हामी ग्रान्ड टोटल भन्छौँ। र यो बक्साभित्र यो टेबल त हामीले क्यालकुलेसन गरेकै हुन्छ एनी how. त्यसो हुँदा यो बाकसभित्र यो सेलभित्र जति लेखेको हुन्छ, यहाँ टी is equals to भनेर जति लेखेको हुन्छ त्यसैलाई हामी के भन्छौँ? ग्रान्ड टोटल भनेर भन्छौँ। र यही ग्रान्ड टोटल हामी के गर्छौँ त यहाँ सार्ने हो। यहाँ त्यही छ, हेर्नुहोस् त, यी त्यही लेखेको कुरो छ। जस्तै हेर्नुहोस् त summation C1 C2 C3 C4 is equals to अथवा R1 R2 R3, कुरो त एउटै हो, यो बराबर यो बराबर ग्रान्ड टोटल। हेर्नुहोस् त यो भनेको ग्रान्ड टोटल भनेपछि त्यही कोलमबाट हामीले टोटल निकालेर लगाइदिने। सबैभन्दा पहिलो पालो कसको? ग्रान्डको। ग्रान्ड भनेको को त? ग्रान्ड फादर ग्रान्ड मदर भनेको त हजुरबा हजुरआमा होइन र। अनि पहिलो प्रायोरिटी कसलाई हुन्छ? उहाँहरूलाई हुँदैन र। परिवारमा सबैभन्दा फर्स्ट प्रायोरिटी 1 नम्बरमा को त? या त हजुरबा या त हजुरआमा, दुवै हुनुहुन्छ भने दुवैजना, होइन र? र त्यसो हो भने यो कुरा त भयो यो ग्रान्डको। अब अर्को छ नम्बर 2 मा टोटल नम्बर छ है। अब हेर्नुहोस् त यसलाई के छ अरे यहाँ हेर्नु है। अब यसलाई कसरी लेख्नु भने ग्रान्ड टोटल है, ग्रान्ड टोटल। ग्रान्ड टोटल भनेको हजुरबा टाइप भयो। अब हजुरबा त एक, हजुरबा हजुरआमा त एक नम्बरमा आइहाल्नु भयो, दोस्रो नम्बरमा को रह्यो त? ग्रान्ड त हट्यो। अब हेर्नुहोस् त, हामी के भन्छौँ? ग्रान्ड फादर भन्छौँ नि, हो नि, ग्रान्ड फादर भन्छौँ नि, यो त हजुरबा हो नि। अब हजुरबाहरूको पुस्ता चाहिँ सकियो, हामीले काम गरिसक्यौँ त्यहाँनिर भने अब त तल्लो पुस्तामा झर्नु पर्यो। तल्लो पुस्तामा झर्दा को आउँछ? फादर मदर आउँछ हैन। अब फादर मदर आइराख्दा यो ग्रान्ड त हटाउनु पर्यो नि, र पो फादर हुन्छ त हैन। ग्रान्ड फादरको ग्रान्ड हटाउनु पर्यो र पो फादर हुन्छ, ग्रान्ड मदरको मदर हटाउनु पर्यो र पो चाहिँ सरी ग्रान्ड हटाउनु पर्यो र पो मदर हुन्छ भने जस्तै दोस्रो नम्बरमा आउँदा त ग्रान्ड हटाउनु पर्यो नि हैन, अरू हटाउनु परेन भने जस्तै यहाँ हेर्नुहोस् त, ग्रान्ड टोटल भने जस्तो ग्रान्ड हटाइदिनु र टोटलको टोटल नम्बर लेखिदिनु। टोटल नम्बर भनिरहँदा यो भित्र कतिवटा नम्बर छन् भन्ने कुरा हो है। यहाँ हेर्नुहोस् त, ग्रान्ड टोटल भनेको चाहिँ यो सबै जोड्दा कति भयो भन्ने कुरा हो। यो बाक्सामा कति छ भन्नु चाहिँ ग्रान्ड टोटल है। अब तपाईँले हेर्नुहोस् त, यो टिकटिक छ नि, यो सबै नम्बर हो। इलिमेन्ट एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, दसवटा, 11, 12वटा रहेछ नि। हो, यो 12वटा भन्नु चाहिँ के रहेछ त? नम्बर, टोटल नम्बर रहेछ है, 12। अनि यो प्रत्येकपल्ट गन्ने हो सर, यसरी गनेरै लेख्ने, अर्को तरिका छैन भन्ने हो भने त्यो पनि छ। हेर्नुहोस् त यहाँनिर के छ, यो नम्बर अफ रो कति छ? नम्बर अफ रो 3वटा, 3 गर्नुहोस् इन्टु नम्बर अफ कोलम कतिवटा छ? 4वटा, गर्नुहोस् 12वटा। 12 भयो कि भएन? हो। अनि गन्दा पनि 12, गुणा गर्दा पनि 12। यस सूत्र थाहा भयो नि, होइन र? भनेपछि के गर्नु पर्दो रहेछ? Number of row into number of column गर्यो भने टोटल नम्बर आउँदो रहेछ। कसरी? Number of row into number of column गर्यो भने टोटल नम्बर आउँदो रहेछ। यो कुरा हामीले विचार गर्नु पर्यो। अब अर्को छ तेस्रो नम्बर है, के अरे एक नम्बरमा ग्रान्ड टोटल, दोस्रोमा ग्रान्ड हट्यो टोटल नम्बर, अनि तेस्रोमा के अरे? तेस्रोमा जे भए पनि फेरि एकपल्ट यसलाई स्मरण गरौँ my dear student, 1 र 2 मिलेर 3 बन्छ। अब 3मा जे आउनेवाला छ त्यो 1 र 2 कै प्रोडक्ट हो है। अब 3 नम्बरमा जे आउनेवाला छ त्यो 1 र 2 कै प्रोडक्ट हो, किनकि 1 र 2 मिलेर 3 बन्छ। कसरी? 1 र 2 मिलेर 3 बन्छ। यसो हो भने साथी अब हेर्नुहोस् त, 1 र 2 भनेको के त? एकमा छ हाम्रो टी हो नि, एकमा छ हाम्रो के रे? एकमा छ हाम्रो टी, अनि दोस्रोमा छ के रे? दोस्रोमा के छ हाम्रो? एन। अब सी 3 नम्बरमा भनेको के त भन्दाखेरि 3 नम्बरमा CORRECTION, correction factor है। हामी यसलाई के भन्छौँ? सरी, यहाँ कोरिलेसन फ्याक्टर भएछ, यहाँ करेक्सन्स फ्याक्टर। ल, यो मैले कोरिलेसन्स भयो, यो स्लाइड म लगाइदिँदै गर्दा यसलाई चाहिँ चेन्ज गर्नेवाला छु, तर यसलाई करेक्सन्स, ल CORRECTION corrections factor. अब करेक्सन्स फ्याक्टर हो। करेक्सन्स फ्याक्टर भनेको के त? 1 नम्बर बाई 2 नम्बर, 1 नम्बरको स्क्वायर बाई 2 नम्बर भन्नुको अर्थ 1 नम्बरको स्क्वायर भनेको टी को स्क्वायर, हामीले टी निकालेको हो नि, टी स्क्वायर बाई एन है। हेर्नुहोस् त, 1 र 2 मिलेर 3 बनेन, 1 र 2 मिलेर 3 बनेन, 1 को स्क्वायर बाई 2 गर्दा 3 आयो कि आएन? साँच्चै क्यालकुलेटरमा गर्नु भने त आउँदैन नि my dear student, तर यहाँनिर त 1 भन्नुको अर्थ त पहिलोको एन्सर भने हो नि त, हो त्यसरी चाहिँ आउँछ। ल हेर्नुहोस् त, टी स्क्वायर बाई एन हुँदो रहेछ है। ल 3 सम्म हामीले जान्यौँ। के अरे फेरि एकपल्ट भनिदिउँ न हौ साथी, 1 र 2 मिलेर 3 बन्छ। 1 भनेको के? ग्रान्ड टोटल। दोस्रोमा के? ग्रान्ड हट्यो, ग्रान्ड फादरबाट ग्रान्ड हटाएर फादर मात्रै बनाए जस्तो ग्रान्ड टोटलबाट ग्रान्ड हटाएर टोटल नम्बर बनाइदिनु पर्यो है, त्यो कुरा भयो दोस्रोमा। अब तेस्रो भनेको त 1 र 2 मिलेर 3 बन्छ। 3 बन्छ भने अब के गर्नु पर्यो? बनाइदिनु पर्यो, टी स्क्वायर बाई एन गरिदिने, 1 को स्क्वायर बाई 2 गरिदिने, सकिहाल्यो हो। अब 1 र 2 मिलेर 3 बन्छ, बिर्सिनु भएन। त्यसो भने अब हामी 4 नम्बरमा जान्छौँ है। अब 4 नम्बरमा हामी जान्छौँ भने नि साथी, 4 नम्बरमा अब हामीले यसमा निकाल्नुपर्ने तपाईँलाई मैले भनेको थिएँ, हेर्नुहोस् है, तपाईँले तीनवटा जान्नुभयो, तीनवटा तपाईँलाई क्लियर भयो। अब हेर्नुहोस् त, हामीलाई यहाँ के निकाल्नु भनेको छ भन्दा एमएससी, एमएसआर र एमएसई, यति तीनवटा कुरा हामीलाई निकाल्नु छ नि। यो तीनवटा कुरा निकाल्नु छ भने एमएससी भनेको के हो, तपाईँलाई फुल फर्म थाहा छ? Mean sum of square due to column, अनि अर्को mean sum of square due to row MSR भनेको, अनि एमएसई भनेको mean sum of square due to error। यति कुरा त हो। अब यति भइरहँदा sum of square due to column, sum of square due to row, sum of square due to error भन्ने हो भने यो तीनवटा भनेको त मिन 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 हो नि। अनि मिन निकाल्नको लागि टोटल चाहिन्छ कि नै? मिन निकाल्नको लागि मिनलाई टोटललाई नम्बर अफ भेरिएबल्स अथवा नम्बर अफ अब्जर्भेसन्स अथवा डिग्री अफ फ्रिडमले भाग गर्दाखेरि मिन आउने हो कि होइन? भनेपछि त अब हामीले निकाल्नु पर्यो के त? Total sum of square, sum of square, mean sum of square छ। अब पहिले त सम अफ स्क्वायर निकाल न, अनि पो मिन निकालौला, होइन त? भन्नुको अर्थ पहिले टोटल वेट चाहिँ निकाल न, अन्त मिन वेट निकालौला भने जस्तै क्या। त्यसो हुँदाखेरि अब हामीले पहिले टोटल निकाल्ने, टोटल सम अफ स्क्वायर, अनि total mean sum of, sorry, sum of square due to row र sum of square due to column निकाल्ने। के अरे टोटल सम अफ स्क्वायर निकाल्ने, sum of square due to row निकाल्ने, sum of square due to column निकाल्ने, अनि टोटलबाट मिन र कोलम घटेपछि इरर आइहाल्छ। यो कुरा विचार गर्नु पर्यो। ल ठिक छ, त्यसो हो भने पहिलो नम्बरमा छ। अब पहिलो नम्बर भनेको 4 नम्बर पुगिसक्यो है हाम्रो, पहिलो दोस्रो तेस्रो त आइसक्यो होइन। अब 4 नम्बरमा हेर्नुहोस् त, टोटल सम अफ स्क्वायर भनेको छ। अब टोटल सम अफ स्क्वायर भनेको के हो भन्दाखेरि नि साथी, यहाँ हेर्नुहोस् त, समेसन समेसन सी स्क्वायर हामीले कतै न कतै त गरेको छ, याद छ? अनि अथवा समेसन समेसन आर स्क्वायर एउटै हुन्छ है। हुन चाहिँ यो सी स्क्वायर भन्नु र आर स्क्वायर भन्नु एउटै हो, त्यसमा हामीले करेक्सन्स फ्याक्टर घटाइदियौँ भने हाम्रो एसएसटी आउने रहेछ। अब हेर्नुहोस् त, मैले के भनेको थिएँ, 1 र 2 मिलेर 3 बन्छ, अनि 3ले 4 5 6लाई हान्छ, के हान्छ? माइनस हान्छ। हेर्नुहोस् त, 3ले 4 5 6लाई हान्छ, के हान्छ? माइनस हान्छ। माइनस हान्यो कि नै? हेर्नुहोस् त, यी 4लाई पनि माइनस हान्यो, 4लाई पनि माइनस हान्यो, 5लाई पनि माइनस हान्यो, 6लाई पनि माइनस हान्यो, होइन? 3ले 4 5 6लाई माइनस हान्छ हो, ठिक छ। ल त्यसो हो भने अब हेर्नु है, Summation summation C square, summation summation R square minus CF भन्नुको अर्थ तपाईँ फेरि यता टेबलमा जानुहोस्, अनि यहाँ हेर्नुहोस् त, यी summation summation C square, summation summation R square तपाईँले यहाँ निकालेको हुन्छ। यो कोठामा तपाईँले समेसन समेसन सी स्क्वायर र समेसन समेसन आर स्क्वायर निकालेको हुन्छ। यो कोठाको एन्सरसँग है तपाईँले यो ठाडो जोडेर हेर्नुहोस् त, यो R1 R2 R3 जोडेर अथवा भनौँ C1 C2 C3 सबै जोडेर यहाँ एउटा कमन अङ्क निकालेको हुन्छ। यो अङ्कसँग तपाईँले यतापट्टि 3 नम्बरमा यहाँ हेर्नुहोस् त, यी करेक्सन्स फ्याक्टर निकाल्नु भएको छ नि, हो यो 3 नम्बरको कुरो घटाइदिनु भयो भने, त्यो परको टेबलको कुरोसँग यो घटाइदिनु भयो भने के आउँछ त? हाम्रो एसएसटी आउँछ। कुरो बुझ्यो? कुरो बुझ्यो my dear student? यति हो कुरा। ल अब अर्को छ के त, सरी रुगा अलिकति। ल टोटल सम अफ स्क्वायर त भयो, अब sum of square due to row निकाल्नु पर्यो होइन त? Sum of square due to row निकाल्नु पर्यो, किनभने mean sum of square due to row चाहिएको छ भने पहिले सम अफ स्क्वायर निकाल्नु पर्यो due to row। Sum of square due to row हो भने अब हेर्नुहोस् है साथी, sum of square due to row हो भने अब के निकाल्नु पर्यो भने यहाँ हेर्नुहोस् त, रो छ नि। अब यो टोटल त हामीले गरिसक्यौँ, यसको त टोटल हुँदैन। अब sum of square due to row भन्नु पर्यो भने चाहिँ के हुनु पर्यो भने तपाईँको हेर्नुहोस् त, यो छ नि, यो समेसन आर बाई एन भनेको के हो? यही गर्ने, समेसन आर को होल स्क्वायर बाई एन गर्ने। यो के त? Sum of square due to row, SSR निकालेको। के गर्ने? आर को स्क्वायर बाई एन, are टूको स्क्वायर, समेसन are टूको whole square by N प्लस समेसन are थ्रीको whole square by an. अब माइनस सिएफ त गर्नै पर्यो, किन? त्यसैले घटान्छ, कुरो त त्यही हो। अब यो भयो कति? 5 नम्बरमा। अब 6 नम्बरमा के गर्ने? रोको मात्रै निकालेर भयो त कोलमको निकाल्नु पर्छ कि नै? कोलमको निकाल्नु पर्छ भने कोलमपट्टिबाट पनि हेर्ने। जस्तै summation C1, summation C2, summation C3, summation C4 भयो नि, भने जस्तै के गर्ने त? समेसन सी वानको whole square by n plus summation C टूको whole square by n plus summation C थ्रीको whole square by an, होइन त? होल स्क्वायर, एनको स्क्वायर होइन, होल स्क्वायर बाई एन, होइन? अब कति फोरसम्म छ नि, प्लस समेसन सी फोरको चाहिँ whole square by n minus CF है, माइनस सिएफ। अब सिएफ गरेपछि भइहाल्यो, ठिक छ। ल, यति कुरा चाहिँ हामीले गर्नु पर्यो है। यति गर्यो भने के आउँछ अरे साथी? हेर्नुहोस् है, अब म समराइज गरिदिन्छु तपाईँले बुझिने भाषामा। एक भनेको के अरे? Grand total. Grand total भनेको के त? यहाँको लेख्ने। ग्रान्ड टोटल भनेको यो सिरिरिरी यताको जोडेर यो ट्याक्क लेखिदिने ग्रान्ड टोटल भयो, हैन? यो सरर जोड्ने, यताको सरर जोड्ने, दुइटै बराबर हुन्छ, एउटा नम्बर हुन्छ। फेरि यता र यता सबै जोड्ने भने होइन नि, यता जोड्नु र यता जोड्नु एउटै हुन्छ यो नम्बर। त्यो एक नम्बरको। दो नम्बरमा के हुन्थ्यो? दो नम्बरमा number of column into number of row, 4 3 12 हाम्रो के थियो? टोटल नम्बर थियो। अब तेस्रोमा के हुने भयो त? तेस्रोमा भनेको टी स्क्वायर बाई एन गर्ने अथवा भनेको पहिलोको एन्सरको स्क्वायर बाई दोस्रोको एन्सर गर्ने, सकिगयो। अनि चौथो नम्बरमा के गर्ने भन्दाखेरि अब चौथो, पाँचौँ र छैटौँलाई त 3 घटाउनु पर्यो नि, होइन? भनेपछि चौथोको लागि हेर्नुहोस् है, चौथोको लागि यो आएको एन्सरमा यहाँ जति एन्सर आउँछ त्यहाँ सिएफ गर्नुहोस्, होइन? यो चौथोको लागि। अब पाँचौँको लागि के गर्नुहोस् भन्दाखेरि यो रो हेर्नुहोस् त, यसकै स्क्वायर गर्नु ल। अब पाँचौँ, चौथोको लागि यहाँ भयो है। अब पाँचौँको लागि के गर्नुहुन्छ? यसलाई स्क्वायर गर्नुहोस् बाई एन प्लस यसलाई स्क्वायर गर्नुहोस् बाई एन प्लस फेरि यसलाई स्क्वायर गर्नुहोस् बाई एन प्लस, सकि त गयो नि। अनि माइनस फेरि के गर्नु, सरी प्लस भयो, माइनस के गर्नु? सिएफ गर्नु। सिएफ भनेको 3 नम्बरको। यो कति भयो? यो 4 भयो, यो 5 नम्बर भयो हो। अब तपाईँ 6 नम्बर गर्नुहुन्छ। 6 नम्बरको लागि अब रो मात्रै गरेर भयो त, कोलम पनि गर्नु पर्यो। भनेपछि सी वानको स्क्वायर बाई एन गर्नुहोस्, सी टूको स्क्वायर बाई एन गर्नुहोस्, सी थ्रीको स्क्वायर, सरी, सी थ्रीको स्क्वायर बाई एन गर्नुहोस्, सी फोरको स्क्वायर बाई एन गर्नुहोस्, होइन? अनि माइनस सिएफ गर्नुहोस्। भनेपछि यो गर्दा हेर्नुहोस् त, यो भनेको 4 नम्बर, यो बाकसमा आएकोसँग सिएफ घटाउनु 4 नम्बर, यो स्क्वायर गर्दै एनले भाग गर्दै सबै जोडेर सिएफ घटाउनु 5 नम्बर, कोलमको सबै गर्नु के रहेछ त? 6 नम्बर। अहिलेसम्मको तपाईँले जान्नुभएको वर्किङ नोट पनि यति सजिलो छ नि साथी हो। यहाँ हेर्नुहोस् त, 6 नम्बर, तपाईँले 6 नम्बरसम्म जान्नुभयो, ए 6 नम्बरसम्म पुग्यो। अब छ 7 नम्बर, यहाँ 6 नै भएछ, 7 नम्बर लेखिदिउँ। 7 नम्बरमा इरोर छ। अब इरोर भनेको के हो त? यहाँ हेर्नु है, इरोर भनेको के हो त? तपाईँले 4 नम्बरमा टोटल निकाल्नुभयो, 5 नम्बरमा रो निकाल्नुभयो, 6 नम्बरमा कोलम निकाल्नुभयो। अथवा रो र कोलम फरक परे पनि समस्या भएन। त्यो 4, तपाईँले 3 के निकाल्नुभयो? टोटल, 4मा रो, 5मा कोलम निकाल्नुभयो, केही फरक परेन। अब हेर्नुहोस् त, तपाईँले निकाल्नु भएको छ हेर्नु है, sum of square total, total sum of स्क्वायरमा यो टोटल भनेपछि त सरी, टोटल भनेपछि त कोलम र रोको जोड हुनुपर्ने हो नि। यहाँ कोलम र रो भन्दा अर्थ के छ? केही पनि छैन। त्यसो हुँदाखेरि कोलम र रोको जोड हुनुपर्ने चाहिँ हो, होइन त? जोड हुनुपर्ने चाहिँ हो। तर हेर्नुहोस् है, sum of square due to column plus sum of square due to row गर्दाखेरि के हुनुपर्ने त? एसएसटी हुनुपर्ने हो, तर हुँदैन। त्यो जतिले हुँदैन नि, त्यो चाहिँ इरोर भएको हो क्या। भन्नुको अर्थ इरोर भनेको के रहेछ हेर्नुहोस् त, sum of square due to error भनेको के रहेछ? Total sum of square minus sum of square due to row minus sum of square due to column. Total मध्ये रो र कोलमको हिस्सा निकालिसकेपछि जति बच्छ त्यो इरर हो। यति कुरा बुझ्नुहोस्, यो सातौँ हो है। अब यो यति सजिलो छ साथी, अहिले मैले भन्दै तपाईँले बुझ्नुभयो, I know very well.
अब कति साथीहरूले बुझ्नु भएन अथवा धेरै बुझिएन नि सर, कहाँ बुझ्नु, यो गर्न पाए हुन्थ्यो भन्ने हो भने ठिक छ। अब एउटा यसको सौन्दर्य चाहिँ के लाग्छ भने नि, मैले यसबाट एउटा हिसाब गरेँ अथवा तपाईँले नै पनि एउटा हिसाब गर्नुभयो भने सबै उस्तै क्या, दोस्रो हिसाब एउटै हो, एउटै प्रक्रियालाई दोहोऱ्याउने भए ठिक छ, होइन भने दोस्रो प्याटर्न चाहिँ छैन क्या। यहाँनिर एउटै प्याटर्न गरेको छ, गरेको छ। जस्तै कोरिलेसनको क्वेसन्समा तपाईँले केही फरक सरी रिग्रेसनको क्वेसनमा केही फरक देख्नुभयो? कुनै क्वेसन्स केही फरक छ? फरक छँदै छैन। त्यही सल्भ गर्ने, त्यही क्वेसन फेरि गर्ने, त्यही गर्ने, त्यही गर्ने, त्यही गर्ने मात्रै हो है। त्यसो हुँदाखेरि यो तपाईँहरूलाई गर्न पनि धेरै सजिलो छ। त्यसो हुँदा तपाईँले केही आउँदैन सर मलाई भन्नु भने दुईवटा लङ क्वेसन चाहिँ मिलि नै सक्यो क्या, अब ग्यारेन्टी ल त्यति भइसक्यो। त्यसो हो भने अब हामी यसलाई पनि तयारी त गरिहाल्छौँ। यो इरोरसम्म गयो, 7वटा वर्किङ नोट गयो। पहिलो नम्बरमा एउटा कम्प्युटेसन्स टेबल बनाउने, दोस्रो नम्बरमा 7वटा वर्किङ नोट हानिदिने। अब तेस्रो नम्बरमा के गर्ने त भन्ने हो भने तेस्रो नम्बरमा यो हेर्नुहोस् त, यो हामीले के गरेको तेस्रो नम्बरमा यो अन्तिमको क्यालकुलेसन्स हो। हेर्नुहोस् त यहाँ चाहिँ के क्यालकुलेसन गरेको छ, एमएसआर, एमएससी र एमएसई क्यालकुलेसन गर्न पनि भ्याइसक्यो हो। यही क्यालकुलेसन गर्नु चाहिँ हाम्रो के हो त, अन्तिम मकसद हो है। अन्तिम मकसदै हाम्रो यही हो। किन अब यति निकालिसकेपछि बल्ल हामीले एफ टेस्ट गर्न सक्छौँ। अनि यति गरिसकेपछि त हाइपोथेसिस भन्न थाल्दा भइगयो नि, ए नुल हाइपोथेसिस, अल्टरनेटिभ हाइपोथेसिस भन्दै थाल्दा भएन र, भइगयो त, त्यही त हो कुरो। ल त्यसो हो भने साथी अब यहाँ कतिवटा हुन्छ त, यहाँ जम्मा जम्मी 5वटा कोलम हुन्छ है। Now prepare ANOVA table भनेको छ, यो 5वटा हुन्छ, ए बी सी डी ई, 5वटा हाम्रो के हुन्छ, यो टेबल कोलम हुन्छ भनौँ न। अब यहाँ हेर्नुहोस् त, पहिलो ए भनेको के त भन्दाखेरि सोर्स अफ भेरिएसन भन्छौँ। यो भेरिएसन केबाट आयो त, जस्तै ड्यु टु रो भन्छौँ, ड्यु टु कोलम भन्छौँ, ड्यु टु इरोर भन्छौँ होइन। जेबाट भेरिएसन सुरु भयो त्यसलाई हामी सोर्स भन्छौँ। अनि अब दोस्रोमा छ हामीले चार पाँच सरी 5 6 7 क्यालकुलेसन गरेको है। 5 6 7, 5मा के गरियो, sum of row due to sorry sum of square due to row, 6मा के गरियो sum of square due to column, अनि 7मा के गरियो sum of square due to error हो। त्यो 5 6 7 को कुरोलाई यहाँ लेख्ने। अब 5 6 7 को जे भने पनि ड्यु टु इरोर भने पनि, ड्यु टु कोलम भने पनि, ड्यु टु चाहिँ रो भने पनि सम अफ स्क्वायर त हो हैन, जे को कारणले हामी सम अफ स्क्वायर त हो। त्यसो हुँदाखेरि हामी के गर्छौँ त, यसलाई सम अफ स्क्वायर भन्ने शीर्षकमा लाग्छौँ। यो दुईटा एकैचोटि पढ्दा के भयो हेर्नुहोस् त, sum of square due to row, sum of square due to column, sum of square due to error भयो कि भएन भने त्यही sum of square due to रोलाई due टुलाई source बनाएर सम अफ स्क्वायरलाई परतिर राखेको है। अब विचार गर्नुहोस् त, अब यो त सम अफ स्क्वायर भयो। सम अफ स्क्वायर भइरहँदाखेरि हामीले मिन निकाल्नु छ। मिन निकाल्नको लागि हामी डिग्री अफ फ्रिडमले भाग गर्छौँ है, डिग्री अफ फ्रिडमले भाग गर्छौँ। जहिले पनि त्यही गरे होइन र, मिन निकाल्नको लागि हामीले डिग्री अफ फ्रिडम है त प्रयोग गर्ने गरेको छ नि। त्यसो हुँदाखेरि डिग्री अफ फ्रिडम भनेर हामी सी नम्बरमा लाउँछौँ। अब सी नम्बरमा अगाडिको जस्तै हो डिग्री अफ फ्रिडम, तपाईँ डिग्री अफ फ्रिडम दुईटा हुन्छ फेरि, यो पनि आखिर एफ टेस्टै हो नि त। जसले जेसुकै भने पनि जतासुकैबाट हामीले जतिसुकै लेन्दी गरे पनि आखिर हो त एफ टेस्टै। त्यसो हुँदा दुईटा डिग्री अफ फ्रिडम हुन्छ, दुईवटा अक्षरमा हुन्छ, अङ्कमा हुन्छ भनौँ। अब त्यसलाई डिग्री अफ फ्रिडम हामी के हुन्छ त हेर्नुहोस् त, यहाँ नम्बर अफ रो हुन्छ है, नम्बर अफ रो हुन्छ, यहाँ नम्बर अफ रो मात्रै हो, हो यसले भाग गर्ने सकिहाल्यो, भागको लागि मात्रै हो। अब नम्बर अफ कोलम अब यहाँ हुन्छ नि दुईटा त हो, यहाँ हेर्नुपर्छ हामीले लास्टमा हाइपोथेसिस टेस्टिङमा राख्ने पनि हाम्रो यही हो। अब number of column minus one, number of row हुँदा number of row minus one, number of column minus one. अब नम्बर अफ इरोरको चाहिँ हामी कसरी निकाल्छौँ भने नि साथी, इरोरको भनेको चाहिँ R minus one C minus one भनेको यहाँको अङ्क बा यहाँको अङ्क, यो माथिको दुईवटा अङ्क एक आपसमा गुणा गरिदियो भने इरोरको डिग्री अफ फ्रिडम आउँछ है। यो माथिको अङ्क अथवा भनौँ हाम्रो जतिवटा टोटल अङ्क छ नि त्यो एन माइनस वान गऱ्यो भने टोटल डिग्री अफ फ्रिडम, अनि टोटल डिग्री अफ फ्रिडमबाट रोको डिग्री अफ फ्रिडम र कोलमको डिग्री अफ फ्रिडम घटाइयो भने इरोरको डिग्री अफ फ्रिडम आउँछ।
त्यति कुरा मात्रै हो। अब यो डिग्री अफ फ्रिडमले यसरी भाग गर्दाखेरि हेर्नुहोस् त, यो त बी माइनस सी भनेकै छ त, बीलाई सीले भाग गर्नु भनेर भनेकै छ त। एसएसआर बाई डिएफ गर्यो भने एमएसआर आयो, एसएससी बाई डिएफ गर्यो भने एमएससी आयो र एसएसई बाई डिएफ गर्यो भने एमएसई आयो। यसरी तीनवटा गरिसकेपछि हाम्रो के आउँछ त? हामीलाई चाहिने कुरा, सबैभन्दा बहुमूल्य कुरा, बहुमूल्य रत्न हाम्रा लागि एमएसआर, एमएससी र एमएसई प्राप्त हुन्छ। यो प्राप्त भइसकेपछि एफ रेसियो भनेको छ, एफ रेसियो रोको एफ कोलमको ट्याग ट्याग गरिदिने। यो ट्याग ट्याग राखेर अब हामी के गर्छौँ त? हाइपोथेसिस टेस्टिङ गर्छौँ। अब now testing यति यति क्यालकुलेसन गरियो, यति क्यालकुलेसन गरेपछि हामी के गर्छौँ? Now testing hypothesis भनेर अनि H0 H1 formation गर्दै गर्दै टेस्ट स्ट्याटिस्टिक त यति नै हो, सकिहाल्यो होइन त? हेर्नुहोस् त, टेस्ट स्ट्याटिस्टिक त यी टेबलमै आउँदो रहेछ हो, यही कुरा सार्ने मात्रै हो नि। हेर्नुहोस् त, टेस्ट स्ट्याटिस्टिक त हाम्रो यहाँ अघि देख्दाखेरि आएको हो कि होइन? यहाँनिर टेस्ट स्ट्याटिस्टिकमा फर रो भनेर एमएसआर बाई एमएससी, यो पनि कोलममा टेबलमै आउँदो रहेछ, यो पनि टेबलमै आउँदो रहेछ। यसरी सुरुमा एउटा टेबल, सातवटा वर्किङ नोट र त्यो सातवटा वर्किङ नोटको आधारमा अन्तिमको टेबल बनाएर हामी क्यालकुलेसन गर्छौँ। क्यालकुलेसन प्रक्रिया यही हो, स्ट्रेट फरवर्ड हो। काहीँ कतै बाङ्गिएला, कतै जाला, कतै योभन्दा अप्ठ्यारो आउला अथवा योभन्दा फरक आउला भन्ने सन्देह नै नगरे भयो, किनभने यहाँभन्दा फरक आउने सम्भावनै छैन, यही हो आउने, रिपिटेड रिकरिङ आउने हो हैन। त्यसो हुँदाखेरि हामीलाई धेरै सजिलो हुन्छ, रिकरिङ क्वेसन्स आउनु भनेको धेरै हेल्पफुल हो। र यो सँगसँगै हामीले एफ टेस्टको थ्योरिटिकल कन्सेप्टलाई पनि उठाइसकेका छौँ है। अब हामी अर्को भिडियोबाट एफ टेस्टसँगै सम्बन्धित भएर यसको न्युमेरिकल प्रब्लमहरू गर्छौँ। पहिलेका भिडियोहरूमा हामी के गर्छौँ त भन्दाखेरि अब पछि यसपछिको भिडियोमा हामी चाहिँ भेरिएन्स रेसियोसँग सम्बन्धित भएर एउटा दुईटा प्रब्लम गर्छौँ। यद्यपि तीबाट आउँदैनन् है, तीबाट आउँदैनन्, किनभने यो 15 मार्क्सको यो हुँदा हुँदै त्यो किन आउँछ भन्नुहोस् त? झुक्किएर कोही बेला सोधिहाल्यो भने, होइन एफ टेस्टमा त 20 मार्क्सको सोध्छु भनेर चाहिँ तातिएर टियु तातिएर सोध्न थाल्यो भने चाहिँ हामीले गर्नुपर्छ। त्यसका लागि एउटा दुईटा प्र्याक्टिस गरौँ, तर धेरै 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 इम्पोर्टेन्ट चाहिँ होइन है। किन होइन भन्दाखेरि हामीलाई इम्पोर्टेन्ट प्रश्न कुन हो त? कुन हो हाम्रो? एनोभा हो। यो 15 मार्क्समा फिक्स आउँछ। यो फिक्समा आउने प्रश्नलाई हामी पानी बनाउनेछौँ अबका आगामी भिडियोहरूबाट। यदि भन्दै भन्दै यो भिडियोलाई मैले यहीँ इन्ड गर्ने अनुमति चाहेँ। यो थ्योरिटिकल भिडियो थियो हाम्रो एफ टेस्टको। अब न्युमेरिकल प्रब्लम हामी अर्को भिडियोबाट समेट्नेछौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।